ऐनामा आफ्नो अनुहार हेरेर आफैलाई कहिले झुट बोल्नु भएको छ? हामी अरूलाई खुसी पार्न हजारौं बहाना बनाउँछौँ, तर रियालिटी फरक छ। जबसम्म तपाईँ आफैसँग साँचो बोल्नुहुन्न, तबसम्म तपाईँको जीवनमा केही परिवर्तन हुँदैन। आजको यो भिडियो कुनै मोटिभेसनल भाषण होइन। यो तपाईँको भित्री मनलाई बदल्ने एउटा कठोर सत्य हो। यदि तपाईँ साँच्चीकै आफ्नो जीवनमा केही परिवर्तन गर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नु। हरेक दिन आफूलाई भन्ने 7 कुरा मध्ये पहिलो कुरा हो, म एक्लै छु तर म कमजोर छैन। जीवनको सबैभन्दा तितो सत्य यही हो, तपाईँको लडाईँ तपाईँले एक्लै लड्नुपर्छ। मानिसहरू तबसम्म तपाईँको साथमा हुन्छन् जबसम्म उनीहरूलाई तपाईँको खाँचो हुन्छ। त्यसैले यो सत्यलाई एक्सेप्ट गर्नु कि तपाईँ एक्लै हुनुहुन्छ, तर त्यो एक्लोपन नै तपाईँको ताकत हो। आफैलाई भन्नु, म एक्लै काफी छु, म मेरो परिस्थिति बदल्नको लागि। दोस्रो कुरा, हिजो जे भयो त्यो मेरो गल्ती थिएन, तर भोलि कस्तो हुन्छ त्यो मेरो जिम्मा हो। हामी मध्ये धेरैजना हिजोको गल्ती बोकेर हिँडिरहेका हुन्छौँ। किन यस्तो भयो भनेर सोच्न छोड्नु, त्यो तपाईँको हातमा थिएन। तर आजको यो घाम, यो पल, यो समय तपाईँको हातमा छ। आफैलाई भन्नु, म मेरो वर्तमानको राजा हुँ र मेरो भविष्यमा आफै बदल्छु। तेस्रो कुरा, मलाई असफलतासँग डराउनु छैन, मलाई प्रयास नगर्नुसँग डराउनु छ। डर लाग्छ, मलाई पनि लाग्छ। असफलताको डर, मान्छेले के भन्छन् भन्ने डर। तर रियालिटी यो हो कि डरभन्दा ठुलो पछुतो हुन्छ। जीवनको अन्त्यमा यो भन्नु पर्दा पीडा हुन्छ कि मैले किन त्यो मौका गुमाएँ। त्यसैले ऐना हेरेर भन्नु, म आज केही न केही गर्छु, नयाँ कुरा सिक्छु र म निरन्तर प्रयास गर्छु। चौथो कुरा, म मेरो शरीर र दिमागको मालिक हुँ, म कसैको दास होइन। आजकल हामीहरू फोन, अरूको विचार र आफ्नो अल्छीपनको दास भएका छौँ। जबसम्म तपाईँ आफ्नो दिमागलाई कन्ट्रोल गर्नुहुन्न, तबसम्म तपाईँको परिस्थितिले तपाईँलाई कन्ट्रोल गर्छ। आजैबाट आफैलाई भन्नु कि म जे चाहन्छु त्यो गर्न सक्छु, मेरो सोच मेरो नियन्त्रणमा छ। पाँचौँ कुरा, मलाई कसैको सहानुभूति चाहिँदैन, म मेरो सम्मान आफै कमाउँछु। अरूले तपाईँलाई दया गरून् भनेर सोच्न छोडिदिनु। सहानुभूतिले मान्छेलाई झन कमजोर बनाउँछ। आफ्नो बाटो आफै बनाउनु, यति मेहनत गर्नु कि मान्छेले तपाईँको सफलताको कथा सुनुन्। आफैलाई भन्नु, म अरूको दयाको पात्र होइन, म मेरो सफलताको लेखक हुँ। छैठौँ कुरा, मैले आजसम्म जे जति भोगेको छु त्यो मलाई बलियो बनाएको छ। तपाईँले भोगेको ती पीडा, ती थकान, ती रातहरू जुन तपाईँ रुँदै सुत्नु भएको थियो, ती सबै बेकार गएका छैनन्। तिनीहरूले तपाईँलाई यो ठाउँमा ल्याएको हो। आफैलाई भन्नु, आजसम्म मैले जे जति पार गरे त्यसले मलाई बलियो बनायो। अन्तिम कुरा, म हार मान्नेवाला छैन, किनकि मेरो जित्ने समय आउँदैछ। अहिलेको यो अवस्था जतिसुकै खराब किन नहोस्, यो सधैँ यस्तै रहँदैन। यो समय पनि परिवर्तन हुन्छ, तर त्यो परिवर्तन तब मात्र आउँछ जब तपाईँ निरन्तर अगाडि बढ्नुहुन्छ। यी शब्दहरू कुनै मन्त्र होइनन्, यी तपाईभित्रको शक्ति जगाउने शब्द हो। हरेक बिहान उठ्नु, ऐना हेर्नु र आफैलाई यी 7 कुरा भन्नु। पहिलो हप्ता, दोस्रो हप्ता तपाईलाई झुठो लाग्न सक्छ, तर एक दिन तपाईको मनले यी कुरालाई एक्सेप्ट गर्छ र तपाईको आत्मविश्वास यसरी बढ्छ कि संसारले तपाईलाई हेर्ने नजरिया बदल्छ। आजबाट, अहिलेबाट सुरु गर्नु, आफूलाई बदल्नु अनि हेर्नु तपाईको जीवन कसरी बदलिन्छ।